हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बनी बनाऊ घरको नाममा केही साथी दास बन्दै हुनुहुन्छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्री संसद पुनर्स्थापना भयो तर अघि बढ्नै सकेनन् रोकिएका विधेयक। नेपालको परम्परा तोड्दै प्रधानमन्त्री देउबा भारत छाडी बेलायतको यात्रा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै सञ्चालनमा आउँछ गृहमन्त्री बालकृष्ण खाँड। एकाएक माओवादी केन्द्रमा मच्चियो भाँडभैलो, मन्त्री बन्न नपाएका यी नेताहरूले माओवादी केन्द्र छाड्ने चेतावनी, प्रचण्ड भए आक्रोश। रोकिएको नेपालमा एमसीसी अगाडि बढाउने देउबा सरकारको पूर्ण तयारी। ओलीले एक्लै हिँड्ने प्रयास गर्दा नेकपा एमालेमा विद्रोह भयो रामकुमारी झाँक्री। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि जारी। सरकारको समीक्षादेखि गठबन्धनलाई चुनावसम्म लैजानेसम्मका एजेन्डा। नेकपा एसका मेटमणि चौधरीले भने ओलीको नेकपा एमाले नेपालबाटै विलय हुन्छ। आगामी निर्वाचनमा हाम्रो पार्टी नेपालकै ठुलो दल बन्छ। र झलनाथ खनालको उद्घोषक, म च्यालेन्ज गर्छु, इलाम क्षेत्र नम्बर 1 मा म बाहेक अरू कसैले चुनाव जित्न आँट गर्दैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलाम क्षेत्र नम्बर 1 मा आफूलाई कसैले पनि पराजित गर्न नसक्ने ठकुवा गरेका छन्। केपी शर्मा ओलीको हट जिद्दीपनलाई आफूहरूले सुधार गर्न नसकेको उनको भनाइ छ। आज राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले आफूहरू अन्तिमसम्म पनि एमालेको एकताकै पक्षमा रहेको पनि स्मरण गराएका छन्। आफूले अस्पतालको बेडबाट पनि अब विद्रोह गर्नुपर्छ भनेर माधवकुमार नेपाललाई भनेको पनि सुनाएका छन्। उनले आफूहरूले विद्रोह गरेको बताएका छन् भने हालै सम्पन्न नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा नेताहरूले बोल्ने नपाएको पनि उनको भनाइ छ। उनले आफूहरूले पार्टी दर्ता गराएको एक महिना मात्रै भएको भए पनि लाखौं जनता आफूहरूको वरिपरि गोलबन्द भइसकेको दावी गरेका छन्। ओलीले दक्षिणपन्थी र अवसरवादी कार्यदिशा लिँदा अहिले नेकपा एमाले भत्किएको उनको टिप्पणी छ। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले एक सिट पनि जित्दैन भनेर भनेको आत्मरतिमा रमाउनु बाहेक अरू केही पनि नभएको बताएका छन्। उनले ओलीको आत्मविश्वास समाप्त भइसकेको र आफ्नै निर्वाचन क्षेत्रमा पनि अब पराजित हुने ठकुवा गरेका छन्। उनले इलाम क्षेत्र नम्बर 1 मा आफू बाहेक अरू कसैले पनि चुनाव नजित्ने दावी गरेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो विदेश भ्रमण बेलायत हुने भएको छ। उनी बेलायतको निम्तोमा भने जान लागेका होइनन्, बरु बेलायतको ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुन जान लागेका हुन्। देउवाको ग्लास्गोमा हुने सम्मेलनमा सहभागिता अर्थपूर्ण रहेको बताइएको छ। उनले पाँचौं पटक प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमणको गन्तव्य बेलायतलाई बनाएका छन्। बेलायतमा देउबा अध्ययन समेत गरेका थिए। नेपालका प्रधानमन्त्रीहरूको पहिलो विदेश भ्रमण भारत हुने गरेकोमा देउबाले यसपटक प्रधानमन्त्री भएपछि बेलायतलाई गन्तव्य बनाएका छन्। विगतमा पुष्पकमल दाहाल प्रचण्ड 2065मा पहिलो पटक प्रधानमन्त्री हुँदा चीनलाई विदेश भ्रमणको पहिलो गन्तव्य बनाएका थिए। यो घटनाले निकै चर्चा कमाएको थियो। ओलम्पिकको समापन समारोहमा सारिक हुन प्रचण्ड चीन पुगेका थिए। उनले त्यतिबेला चीनका तत्कालीन राष्ट्रपति हो जिन्ताओलाई भेटेका थिए भने यसलाई इतिहासमा क्रमभङ्ग भनिएको थियो। भारतको पहिलो भ्रमण गर्ने परम्परालाई प्रचण्डले तोडेका थिए। देउबाले पनि भारत भ्रमण गर्ने चर्चा थियो। उनले चाँडै भ्रमणको निम्तो पाउने अपेक्षा गरिएको थियो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डा प्रकाश शरण महत सहितको टोली हालै भारत भ्रमणमा जाँदा देउबाको भविष्यमा हुने भ्रमणको तयारीका रूपमा हेरिएको थियो।
विगतमा प्रचण्डले ओलम्पिक समापनमा भन्दै चीनको भ्रमण गरे जस्तै देउवाले पनि वर्ल्ड लिडर समिटमा सहभागी हुन भन्दै बेलायतको भ्रमण गर्ने भएका छन्। जे होस्, उनले पनि परम्परालाई तोड्दै प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमणको गन्तव्य बेलायतलाई बनाएका छन्। दर्शकबिन, त्यसैगरी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले संविधानले दिँदै नदिएको अधिकार केपी शर्मा ओलीले प्रयोग गर्दा बालुवाटारबाट बालकोट जानु परेको बताएकी छिन्। केपी ओलीले सनकको भरमा प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउँदै झाँक्रीले त्यसको विरुद्धमा आफूहरू सुरुदेखि नै रहेको बताएकी छिन्। सनकका भरमा प्रतिनिधि सभा विघटन गर्दा केपी ओली बालुवाटारबाट बालकोट जानु परेको समेत उनले दावी गरेकी छिन्। एकीकृत समाजवादी पार्टी गुल्मीको प्रथम जिल्ला भेलालाई सोमबार गुल्मीमा सम्बोधन गर्दै झाँक्रीले प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले समेत कल्पना नगरेको भन्दै झाँक्रीले त्यो अधिकार केपी ओलीले प्रयोग गरेको आरोप लगाएकी छिन्। पार्टीले अब 3 महिने संगठन विस्तार अभियान चलाउने मन्त्री झाँक्रीको भनाइ छ। पार्टीले प्रत्येक वडामा न्यूनतम पनि 100 जना संगठित सदस्य रहेको कमिटी विस्तार गर्ने गरी योजना बनाएको उनले दावी गरेकी छिन्। संगठन विस्तारका क्रममा युवाहरूलाई बढी जिम्मेवारी दिने झाँक्रीको भनाइ छ। पार्टीको संगठित सदस्यले हप्ताको एक दिन संगठन विस्तार र पार्टीको काम गर्नुपर्ने उनले बताएका छिन्। त्यस्तै मन्त्री झाँक्रीले आफू मन्त्री भएपछि केही नयाँ काम गर्ने गरी योजना बनाएको दावी गरेकी छिन्। सोमबार नै मन्त्री झाँक्रीले जिल्ला स्थित कार्यक्रम प्रमुखहरूसँग भेटघाट गर्दै जनतालाई सहज र सरल तरिकाले सेवा प्रदान गर्न निर्देशन दिएकी छिन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका पोलिटी ब्युरो सदस्य तथा लुम्बिनी प्रदेशका अध्यक्ष मेटमणि चौधरीले नेकपा एमाले फुट्नुको मुख्य कारण एमाले अध्यक्ष केपी शर्मा ओली भएको ठोकुवा गरेका छन्। उनले ओलीले नेपालमा कम्युनिस्ट आन्दोलनलाई सखा पार्न खोजेपछि आफूहरूले पार्टी पुनर्गठन गर्नु परेको बताएका छन्। एकीकृत समाजवादी पार्टी गुल्मीको प्रथम भेलालाई सम्बोधन गर्दै चौधरीले ओलीले आगामी निर्वाचनमा जनतासँग भोट माग्ने नैतिकता समेत गुमाएको बताएका छन्। केपी शर्मा ओलीले भोट माग्ने नैतिकता पनि गुमाएका छन्। उनले भने, त्यसैले ओलीको पार्टी नेपालबाट छिट्टै विलय हुन्छ। आगामी निर्वाचनसम्म हाम्रो पार्टी सबैभन्दा नेपालको ठुलो दल हुन्छ, यो कुरा लेखेर राख्नुहोला। उनले अब झापाबाट केपी ओलीले चुनाव नजित्ने समेत दावी गरेका छन्। ओलीले बारम्बार कम्युनिस्ट पार्टीको नाम बेचेर झापाबाट निर्वाचन जिते पनि अब आउने चुनावमा उनी हार्ने ठोकुवा गरेका हुन्। त्यस्तै यता भने सरकारले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट पास गर्नका लागि प्रक्रिया अगाडि बढाउनु भएको छ। सरकारले MCC सम्झौतालाई अगाडि बढाउन नै संसद अधिवेशन अन्त्य नगरेर दशैंपछि पनि निरन्तरता दिएको नेपाली काङ्ग्रेसका एक नेताले बताएका छन्। खास गरी प्रधानमन्त्री शेरबहादुर देउबा MCC संसदबाट चाँडो टुङ्गो लगाउने पक्षमा छन्। विक्रम सम्वत 2074 भदौ 29 गते अमेरिकाको वासिङटनमा MCC सम्झौता भएको थियो। सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री एवं अहिलेको सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्की र MCC तर्फबाट कार्यवाहक CEO Jonathan नासले हस्ताक्षर गरेका थिए। तर पछिल्लो समय MCC नेपालमा निकै ठूलो विवादित बन्दै गएको छ। अमेरिकाले नेपाललाई विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माण र सडकको विकास र मर्मतका लागि 60 अर्ब रुपियाँको अनुदान दिने परियोजना हो MCC। MCC नेपालमा लागू भएको 5 वर्षसम्म 60 अर्ब नेपालले पाउने रकम हो। यसमा नेपालले पनि पूर्वाधार विकासका लागि 15 अर्ब रुपियाँ खर्च गर्नुपर्ने भएको छ। यो सम्झौता नेपालको प्रतिनिधि सभाबाट अनुमोदन गर्नुपर्नेछ। यो सम्झौता प्रतिनिधि सभामा दर्ता भए पनि अनुमोदनका लागि पेश भएको छैन। प्रतिनिधि सभामा सम्झौता दर्ता भएको झन्डै 2.5 वर्ष भइसकेको छ, तर यो अगाडि बढ्न भने सकेको छैन। खास गरी उक्त सम्झौता मार्फत अमेरिकाले नेपालमा हस्तक्षेप गर्न खोजेको यो कार्यान्वयनमा आए अमेरिकाले उसका सेना नेपालमा राख्छ या कुरा राख्छ जस्ता कुराहरू धेरैले उठाउँदै आएका छन्। सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस बाहेकका दलका नेताहरूले MCC परिमार्जन गरेर मात्रै पारित गर्नुपर्ने बताउँदै आएका छन्। अहिलेको सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि MCC pass हुनुपर्ने पक्षमै रहेको छ। MCC सम्झौता हुँदा त्यति बेला पनि देउबा नै प्रधानमन्त्री भएका थिए, त्यसकारण यो चाँडो पारित हुनुपर्ने पक्षमा छन्। सत्ता गठबन्धनमा रहेका अन्य दलहरू MCC संसदबाट अनुमोदन गर्न नहुने पक्षमा रहे पनि प्रधानमन्त्री देउबा भने अब त्यसलाई जसरी पनि संसदमा लैजाने दाउमा रहेका छन्।